तिमीबाट त्यो सम्भव हुँदैन, त्यस कारणले गर्दा जान्छु भनेर जबरजस्ती नगर भन्दाखेरि म रामचन्द्रलाई जसरी भए पनि यहाँ ल्याउन सक्छु भनेर भन्नुभयो र जबरजस्ती जानुभयो। त्यहाँ भगवान शिवजीले जाऊ नभनिकन आफू खुसी उहाँबाट निक्लेर जानुभएको थियो। अनि सीताजीको रूप धारण गरेर जानुभएछ त्यो जंगलमा। अनि गएर के भन्नुहुन्छ भगवान श्री रामचन्द्रलाई सीताको रूप धारण गरेर, हे स्वामी हजुर यो जंगलमा किन भट्किनु भएको प्रभु, अब त आफ्नो ठाउँमा जाउन भनेर यस्ता अयोध्या नगरीमा जाउन भनेर यस्ता प्रकारले आज्ञा भयो। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले थाहा पाउनुभयो कि यी त पक्कै पार्वती माता हुनुहुन्छ भनेर, अरे पार्वती हजुरले के भन्नुभएको, हजुर त मेरो गुरु आमा होइन र, हजुर त कैलाश पर्वतबाट यहाँ आउनुभएछ, कारण के हो, हजुरले यस्तो भन्न मिल्दैन भनेर दण्डवत प्रणाम गर्दै गर्दै रामचन्द्र प्रभु परमात्माले माताजीलाई सम्बोधन गर्नुभयो। सक्नु भएन उहाँको जुन अब रामचन्द्रलाई फर्काएर ल्याउन पार्वती थकित भएर आउनुभयो। अनि त्यहाँबाट कैलाशपुरीमा गइसकेपछि शिवजीले पार्वतीलाई स्वीकार गर्नु भएन। किन गर्नु भएन भने सीता भनेकी मेरी गुरुआमा, तिमीले सीताजीको रूप धारण गरेर गएको छौ, रामचन्द्रले गुरुआमा भनेर स्वीकार गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ। अब म गुरुआमालाई पत्नी बनाएर स्वीकार गर्न सक्दिनँ, आजदेखि तिमीलाई म स्वीकार गर्दिनँ भनेर आशुतोष भोले बाबाले आज्ञा गर्नुभयो। अब सती यतापट्टि ती पार्वतीले विचार गर्नुभयो, ओहो मैले गर्नै नहुने कार्य गरेछु, अब म फेरि आफ्ना स्वामीका साथमा कसरी गएर रहौली भनेर उहाँले त्यो शरीरलाई अग्नि कुण्डमा लगेर हवन गरिदिनु भयो। अनि पछि गएर उहाँले मेनका नाम रेखे माताजीबाट फेरि त्यहाँबाट जन्म लिनु पर्यो। सती भन्ने नामले युक्त भएर जन्म लिएर भगवान शिवजीका साथमा उहाँको विवाह कर्म भयो भनेर यसरी यो पूर्व जन्ममा सीता रानीले यहाँ सती भन्ने नामले युक्त भएर जन्म लिनु पर्यो। बोलो गोविन्द भगवानको
जय हो।
जय भन्ने भक्तहरूको, जोड जोडसँगले हल्ला गर्ने भक्तहरूको जय जय श्री राधे श्याम। अनि यसरी दक्ष नाम गरेको महाराजकी छोरी सतीदेवी म विवाह गर्दिन, माता पिताहरूको पालन पोषण गरेर बस्दछु भनेर बस्नु भएको थियो। अनि बाँकी रहेका छोरीहरू चाहिँ सारा देवताहरूका साथमा विवाह हुँदै गयो। अनि त्यहाँ स्वाहा र स्वधा भन्ने दुईटी छोरीको विवाह अग्निदेवका साथमा भयो। अब त्यो अग्निका साथमा ती स्वाहा र स्वधाको विवाह भयो। अनि अहिले आएर पितृहरूलाई र देवताहरूलाई यज्ञको भाग दिने भनेका तिनी अग्निदेवका पत्नीहरू छन्, स्वाहा र स्वधा। कसैले यज्ञ कुण्डमा स्वाहा भनेर केही चरुहरू हवन गरिदियो भने यो चाहिँ देवतालाई दिएको रहेछ भनेर तिनी अग्निका पत्नी स्वाहाले लगेर देवताहरूलाई पुर्याउने काम गर्नुहुन्छ। जसले स्वधा भनेर केही चिजहरू समर्पण गरेको छ भने यो चाहिँ पितृहरूलाई दिएको रहेछ भनेर पितृलोकमा पुर्याउने काम स्वधाको हुन्छ। यी भनेका अग्निका पत्नी हुन्। अब यतातिर ती कान्छी छोरी सतीदेवी बाबुआमाको सेवा शुश्रूषा गरेर बस्न लाग्नुभएको। भगवान विष्णुले विचार गर्नुभएछ, अरू सबै देवताहरूको त विवाह भयो, तर आशुतोष भोले बाबा श्री शिवजी चाहिँ अहिलेसम्म ब्रह्मचारी रहनुभयो, विवाह भएन। अब शिवजीका साथमा विवाह गराउनु पर्यो भनेर दक्षका घरमा जानुभयो। अब तिम्री छोरी सतीदेवी शिवजीका साथमा विवाह गरौँ भन्दा उहाँले मान्नु भएन। त्यस्तो विष भाङ खाने, धतुरो खाने त्यस्ताका साथमा हाम्री छोरीको म विवाह गराइदिन्न भन्नुभयो। अनि हुँदै हुँदै भगवानले अनेक प्रकारको अब कल छलहरू गर्न थाल्नुभयो। अनि छल गरेर सती देवीको विवाह चाहिँ भगवान शिवजीकै साथमा गराइदिनु भयो। अनि उहाँको साथमा त्यो विवाहादि कर्महरू गराइदिइसकेपछि दक्ष प्रजापति बडो रिसाउनु भयो। अनि दक्ष प्रजापतिले भगवानलाई त्यतिखेर श्राप पनि दिनुभयो, हे विष्णु, तिमीले कल छल गरेर मेरी छोरीलाई लगेर त्यस्ता गजडी भाङ धतुरो खाने, सर्पका माला लाउने यस्ताका साथमा विवाह गराइदेऊ भनेर यस्ता प्रकारले बडो रिसाउनु भयो। श्राप आदिहरू आदान प्रदान भयो। पछि गएर फेरि भगवान आशुतोष भोले बाबा त्यहाँ आउनुभएछ दक्षका यज्ञमा। दक्ष प्रजापतिले भारतको इलाहाबाद प्रान्तमा एउटा कन्खल भन्ने क्षेत्रमा बडा ठुलो आयोजना, यज्ञको आयोजना गरेका थिए। अनि त्यो स्थानमा आउँदाखेरि सबैले उठेर भगवान शिवजीको स्वागत गरे, सम्मान गरे। भगवानको पूजन यजन आदि कर्म भयो। तर दक्ष प्रजापति भने उठेनन्। अनि त्यो बेलामा भगवान शिवजीका गणहरू बडा रिसाउनु अरे, यो कस्तो पशु जस्तो रहेछ है दक्ष प्रजापति, चराचर जगतका मालिक भगवान आशुतोष भोले बाबा आउँदा पनि यसले स्वागत गरेन भनेर त्यति नै खेर रिसले श्राप दिएछन्। धिक्कार होस् ए दक्ष, तैँले गरेको यज्ञ पूर्ण नहोस्, तथा पशु सराय रहेछस् भनेर श्राप पर्यो। उता दक्षका गणहरूले पनि आशुतोष भोले बाबा लगायत त्यहाँका गणहरूलाई श्राप दिए। एक आपसमा श्राप आदान प्रदान भयो। अनि पछि गएर तिनी सती नामरेकी महारानीको विवाह भइसकेपछि अब के भनिन्छ भने ठुलो कुनै यज्ञ भएपछि त्यसको दान प्रतिष्ठा स्वरूप एउटा यज्ञ गर्नुपर्छ। जस्तै हामीले कुनै यज्ञ गर्दा गौदान गरिन्छ, गौदानको दान प्रतिष्ठा हुन्छ। भूयसी दक्षिणा दान गरिन्छ, दक्षिणा दान गरेपछि त्यसको दान प्रतिष्ठा गरिन्छ। त्यस्तै ठुलो यज्ञ गरेपछि यज्ञको दान प्रतिष्ठा गर्नुपर्दछ। अब छोरीको विवाह आदि भइसकेपछि एउटा दान प्रतिष्ठा स्वरूप एउटा यज्ञ गर्छु भनेर त्यो ठाउँमा एउटा धुमधामसँगले यज्ञको आयोजना गरियो। सारा देवदेवताहरूलाई निमन्त्रणा गरियो। तर भगवान आशुतोष भोले बाबा साथै सती देवीलाई भने निम्ता गरेनन्, किनभने मन नपरेको ज्वाइँ, त्यस्तो तुई नाकको गहना लाउनेवाला, हेर्दै डरलाग्दो, त्यस्तालाई खरानी घसेको छ, मसान घाटमा बस्ने, यस्तालाई कहीँ बोलाओस् भनेर बोलाएनछन्। नारदजीले यो कुरो थाहा पाउनु भएछ। ब्रह्माजीका छोरा नारदले कुद्दै कुद्दै कैलाशपुरीमा जानुभयो। त्यहाँ गएर भन्नुहुन्छ, हे प्रभु बडा हुनसम्म भयो भन्नुहुन्छ। के भयो भनेर भगवान आशुतोष भोले बाबा सोध्नुहुन्छ, प्रभु हजुरको ससुराले एकदम ठुलो यज्ञ गरेको छन्। अनि त्यो यज्ञमा सारा छोरी ज्वाइँहरू बोलाए, सारा देवतागणहरूको उपस्थिति भयो। तर हजुरलाई मैले त्यहाँ देखिन, के कति कारणले गर्दा हजुर त्यहाँ पाल्नु भएन? अब त त्यो यज्ञमा हजुरले जान नभ्याउनु भएको कि निम्ता नआएको कि भनेर बुझ्न आएको भन्दा हेर, त्यो दक्ष भनेको मलाई मन नपराउनेवाला मेरो ससुरो भए तापनि मन पराउँदैन, अनि मलाई पनि त्यो दक्ष प्रजापति मन पर्दैन, त्यस कारणले गर्दा हामीलाई नबोलाएको हो भनेर भन्नुभयो। अनि आकाशबाट देवताहरू पुष्पक विमानहरू लिएर सारा दक्षले यज्ञ गर्दैछन् भनेर यज्ञमा सवारी हुन लाग्नुभयो। सती देवीलाई त्यतिखेरसम्म यो कुरो थाहा छैन। अनि आकाशमा जब विमानहरू उड्न लागे, सती देवी सोध्नुहुन्छ, हे प्रभु, हे परमात्मा, आज यो आकाशमा यी विमानहरू किन उडिरहेका छन् भन्दा होला कोही राजाले कतै जानुपर्ने होला, सवार हुन लागे होला, कसैले देवताहरूले कुनै यज्ञ अनुष्ठान गर्न लागे होलान्, अनि त्यो कारणले गर्दा यी विमान उडेका होलान् भन्नुभयो। त्यो भन्नु भएन तिम्रो बुवाले यज्ञ गर्दैछन् भनेर। अनि नारद मुनिले आएर ती कुराहरू बिन्ती गरेपछि सती देवीलाई थाहा भयो। अनि भन्नुहुन्छ, प्रभु हजुरले मलाई किन यसरी छल गर्नुभयो? मेरा पिताजीले त्यत्रो यज्ञ गर्दै हुनुहुँदो रहेछ, त्यो यज्ञमा अब जानुपर्छ, छिटोभन्दा छिटो हजुर पनि जाने म पनि जाने भन्दाखेरि भगवान आशुतोष भोले बाबा भन्नुहुन्छ त्यो यज्ञमा जान हुँदैन भनेर भन्नुभयो। किन त भन्दा जहाँ निम्ता छैन नि, निम्ता नभएको ठाउँमा जान हुँदैन। निम्ता नभएको ठाउँमा गएर भोजन गर्नु भनेको कागको जीवन हुन्छ। किन कागलाई निम्ता चाहिन्छ त? घरमा कसैले केही कार्यक्रमहरू गर्यो भने दुना टपरा आँगनमा फिजाएको देख्यो भने कागलाई न फोन गर्नु परोस् न निम्ता गर्नु परोस्, काग काग गर्दै सबै घर वरिपरि आँगनैभरि हुन्छ। कागलाई निम्ता चाहिँदैन। त्यस कारणले गर्दा सज्जन, अब निम्ता नगरेको ठाउँमा जान हुँदैन, त्यहाँ विघ्न बाधाहरू पर्न सक्छ भनेर भन्नुभयो। होइन प्रभु, त्यस्तो कहिले हुँदैन, मेरा बुवाले निम्ता गर्न भ्याउनु भएन होला, तर त्यहाँ त हजुर पनि जाने म पनि जाने,